त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकायले चाहिँ विद्यावारिधि अथवा पीएचडीमा चाहिँ भर्ना खुलाएको छ। यो सूचना चाहिँ 2081 8 महिना 28 गते प्रकाशन गरेको हो। यसमा भनिएको छ कि तपाईले चाहिँ विद्यावारिधि कार्यक्रममा चाहिँ भर्ना हुनको लागि अथवा विद्यावारिधि पढ्नको लागि चाहिँ एमफिल तह पुरा गरेकै हुनुपर्छ भनेको छ हैन। 2081 माघे सत्रमा भर्ना भई अध्ययन गर्न चाहने उम्मेदवारहरूका लागि आवेदन खुला गरिएको भनेर यहाँ भनिएको छ। विस्तृत जानकारीका लागि संकायको वेबसाइटहरू यहाँ वेबसाइट तपाईहरूले देख्न सक्नुहुन्छ तथा डिन कार्यालयको सूचना पार्टीमा हेर्नुहुन अनुरोध गरिन्छ भनिएको छ है। ओके, अब त्रिवीमा विद्यावारिधि पढ्नको लागि के के डकुमेन्टहरूको आवश्यकता पर्छ हेरौँ है त। यसमा भनिएको छ एमफिल तह पुरा गरिसकेकाको लागि मात्र भनेको छ है। तपाईले चाहिँ एमफिल पुरा गरेकै हुनुपर्छ। मास्टर्स पढेर एकैचोटि म चाहिँ पिएचडी पढ्छु भन्नुभयो भने तपाईले चाहिँ भर्ना हुन पाउनुहुन्न। यो त्रिवीमा मात्र नभएर नेपालको युनिभर्सिटीहरूमा एमफिल गरेपछि मात्रै विद्यावारिधि गर्न पाउँछ जस्तो लागिरहेको छ मलाई। यदि तपाईहरूलाई बुझ्ने इच्छा छ भने तपाईहरू उनीहरूको वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। तर यदि तपाईँ चाहिँ मास्टर्स पढेर विदेशमा पढ्न जानुभयो भने तपाईँले सिधै एमफिल नगरिकन नै विद्यावारिधि पढ्न पाउनुहुन्छ है त। अब यो चाहिँ कहिलेसम्म चाहिँ तपाईँले फर्म बुझाउन सक्नुहुन्छ त भन्दाखेरि मिति 2081 8 महिना 27 गतेदेखि 2081 9 महिना 26 गतेसम्म हैन। तर यदि तपाईँले चाहिँ त्यो समयमा चाहिँ फर्म सबमिट गर्न भ्याउनु भएन भने चाहिँ दोब्बर दस्तुर तिरेर चाहिँ 2081 10 महिना 3 गते अथवा माघ 3 गतेसम्म चाहिँ तपाईँले फर्म बुझाउन सक्नुहुन्छ। ओके, अब यसमा के के आवश्यकता पर्छ त डकुमेन्टहरू भनिएको छ हैन। आवेदकहरूले एमफिल तह उत्तीर्ण गरी एमफिल तहमा कम्तीमा सिजिपिए 3 वा द्वितीय श्रेणी प्राप्त गरेको हुनुपर्नेछ। पहिला चाहिँ वार्षिक प्रणालीमा परीक्षा हुन्थ्यो सायद है, मलाई त्यो बारेमा त्यति धेरै जानकारी छैन। तर पछिल्लो समय चाहिँ मास्टर्सदेखि माथिकोलाई चाहिँ अहिले चाहिँ सेमेस्टर सिस्टममा लागू गरेको छ। त्यो भएकोले गर्दा तपाईँले यदि वार्षिक प्रणालीमा एक्जाम दिनुभएको थियो भने तपाईँको चाहिँ 50% चाहिँ तपाईँले अङ्क प्राप्त गरेको हुनुपर्छ एमफिलमा। यदि तपाईँ सेमेस्टर सिस्टमको हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 4 सिजिपिए मध्येमा चाहिँ 3 चाहिँ तपाईँले लिएकै हुनुपर्छ। एमफिल तहमा उत्तीर्ण गरेको विषयमा मात्र विद्यावारिधि तहमा आवेदन दिन पाइनेछ। तपाईँले जुन विषयमा एमफिल गर्नुभएको छ त्यही विषयमा मात्रै विद्यावारिधिमा चाहिँ आवेदन दिनुहोला। यदि तपाईँलाई चाहिँ आफूले एमफिल एउटा विषयमा गरेको छ, अर्को विषयमा चाहिँ पिएचडी गर्न मन लाग्यो भने तपाईँले यो जुन मानविकी तथा सामाजिक शास्त्र संकायमा गएर बुझ्न सक्नुहुन्छ यदि दिन पाउँछ वा पाउँदैन। यदि दिन पाउँछ भने भन्नाले पढ्न पाउँछ भने तपाईँले चाहिँ अर्को विषयमा भर्ना भए पनि हुन्छ। तर यसमा चाहिँ भनिएको छ कि एमफिल तहमा उत्तीर्ण गरेको विषयमा मात्र विद्यावारिधिमा आवेदन दिन पाइनेछ भनेर है। आवेदन फारमसँग एसएलसीदेखि एमफिल तहसम्मको सम्पूर्ण प्रमाणपत्र तथा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। त्रिवीको स्थायी शिक्षक भए स्थायी नियुक्तिको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्रिवीभन्दा अन्य विश्वविद्यालयबाट एमफिल उत्तीर्ण गरेका आवेदकहरूले सो तहको समकक्षताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ, अन्यथा फारम भर्न पाइने छैन। डिन कार्यालयले तोकिएको ढाँचामा शोध प्रस्ताव, एमफिल तहको शोध प्रबन्धको सारांश र आफूले लेखेको लेखको 3वटा फाइलमा एक एक प्रति संलग्न गरी बुझाउनु पर्नेछ। ओके, तपाईँले चाहिँ विद्यावारिधिमा कस्तो खालको कुन कुन विषयमा चाहिँ थेसिस लेख्न खोज्नु भएको हो, त्यसको त्यो शोध प्रस्ताव होइन, त्यस पछाडि भन्नाले थेसिसको प्रपोजल भन्ने हुन्छ नि, हो त्यो। अनि एमफिल तहको शोध प्रबन्धको सारांश, तपाईँले चाहिँ एमफिलमा कुन विषयमा चाहिँ थेसिस लेख्नु भएको थियो त्यसको चाहिँ कन्क्लुजन अथवा समरी भन्छ, एब्स्ट्र्याक्ट होइन, जे जे भने पनि तपाईँहरूले त्यसको सारांश चाहिँ बुझाउनुपर्छ। र आफूले लेखेको लेख जुन चाहिँ तपाईँले अन्तर्राष्ट्रिय जर्नलमा पब्लिस गर्नुभएको लेख चाहिँ 3वटा फाइलमा चाहिँ एक एक प्रति संलग्न गरी बुझाउनु पर्नेछ भनिएको छ। यदि बहुलेखन भएको प्रकाशित लेख भएमा आवेदक पहिलो लेखक हुनुपर्नेछ। तपाईँले चाहिँ एमफिल गर्नुभन्दा अगाडि होस् अथवा एमफिल गर्दाखेरिको अथवा एमफिल पछाडिको जुनसुकै समयमा भए पनि तपाईँले चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा पब्लिस गर्नुभएको लेख, तर त्यो चाहिँ तपाईँले आफ्नो साथीभाइसँग, आफ्नो शिक्षकसँग होइन, अथवा कुनै प्रोफेसनमा आबद्ध व्यक्तित्वहरूसँग चाहिँ तपाईँले लेख प्रकाशित गर्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ त्यसको पहिलो लेखक हुनुपर्नेछ है। नेपालमा प्रकाशित लेखहरू नेप्जोलमा सूचीकृत भएको, लेखको डिओआई भएको र लेखको विवरण अनलाइनमा उपलब्ध हुनुपर्नेछ। नेपाल बाहिर प्रतिष्ठित जर्नलमा प्रकाशित लेखहरू विज्ञ समीक्षित भएको प्रमाण खुल्ने विवरण पेश गर्नुपर्नेछ। प्रिडेटोडी जर्नलमा प्रकाशित लेख यस प्रयोजनका लागि स्वीकार हुने छैन। तपाईँले चाहिँ जुन नेपालमा पब्लिस गर्नुभएको हो भने चाहिँ नेप जर्नलमा चाहिँ सूचीकृत हुनुपर्छ, जुन चाहिँ तपाईँको लेख खोज्दाखेरि चाहिँ अनलाइनमा उपलब्ध हुनुपर्छ होइन। अनि नेपाल बाहिर प्रतिष्ठित जर्नलमा चाहिँ प्रकाशित लेखहरू विज्ञ समीक्षित भएको प्रमाण खुल्ने विवरण पेश गर्नुपर्नेछ। तपाईँहरूले नेपाल बाहिर चाहिँ प्रकाशित गर्नुभएको छ भने अभियसली उनीहरूले त्यत्तिकै त गर्दैन होइन, उनीहरूले चाहिँ विज्ञलाई देखाएर पुरा तपाईँको आर्टिकल कस्तो छ भनेर हेरेर त्यस पछाडि मात्रै उनीहरूले चाहिँ तपाईँलाई चाहिँ ल यो चाहिँ लेख अब चाहिँ तपाईँले चाहिँ फेरि एडिट गर्नुपर्ने छ भनेर देला होइन। त्यस पछाडि तपाईँले एडिट गरेर पठाएपछि बल्ल ल यो चाहिँ प्रकाशित हुन लागेको छ भनेर तपाईँले पैसा तिरेर अथवा पैसा नतिरी नै भए पनि तपाईँले प्रकाशित गर्नुभएको हुनसक्छ होइन। तर यदि प्रिडेडोटी जर्नलमा प्रकाशित लेख भनेको चाहिँ यदि तपाईँले कुनै पत्र पत्रिकामा प्रकाशित गर्नुभएको छ अथवा अन्तर्राष्ट्रिय जर्नलमा, जर्नल नभएर साधारण जर्नलमा चाहिँ पब्लिस गर्नुभएको छ होइन भने त्यस्तो लेखलाई चाहिँ स्वीकार्य गरिने छैन भनेको छ। साथै पेश गरेको शोध प्रस्तावको सफ्ट कपी, लेख र प्रकाशित भएको जर्नलको आवरण पृष्ठ तथा विषय सूची सहितको स्क्यान कपी बुझाउनु पर्नेछ। रित नपुगी प्राप्त आवेदन स्वतः रद्द हुनेछ तथा यसमा संकायको कुनै जवाफदेहिता हुने छैन। उल्लेखित विषय बाहेकका विषयहरूमा विद्यावारिधि तहको अनुसन्धानमा सामेल हुन चाहने एमफिल वा सो सरहको परीक्षा उत्तीर्ण गरेका स्वदेशी तथा विदेशी उम्मेद्वारहरूले डिन कार्यालय र सम्बन्धित केन्द्रीय विभागसँग परामर्श गरी दर्शनाचार्य तथा विद्यावारिधि कार्यक्रम सञ्चालन कार्यविधि 2077 र यसको संशोधन सहितको अधीनमा रही आवेदन दिन सक्नेछन्। यदि तपाईँले चाहिँ एमफिल तथा विद्यावारिधि गरिरहनु भएको छ भने पहिला त्यहाँ को कार्यविधिलाई चाहिँ तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ है। यहाँ जुन यो तपाईँले यो टाइप गरेपछि तपाईँले भेटिहाल्नुहुन्छ। यस कार्यालयबाट आवेदन रुजु भई स्वीकृत भए पश्चात आवेदकले डिन कार्यालयको नेपाल ब्याङ्क लिमिटेड किर्तिपुर शाखामा रहेको खाता नम्बर यति यतिमा रु 15,000 बुझाएको बैङ्क भाउचर आवेदन साथ पेश गर्नुपर्नेछ। जम्मा भइसकेको दस्तुर फिर्ता नहुने बेहोरा समेत जानकारी गराइन्छ भनेर चाहिँ दिएको छ है। अन्य जानकारीका लागि डिन कार्यालयमा सम्पर्क गर्न अनुरोध छ। भर्ना लगायत अन्य कुराहरूको जानकारी अर्को सूचनाद्वारा अवगत गराइनेछ भनेको छ। अहिलेलाई चाहिँ population studies, English, Nepali, anthropology, home science, economics, geography, political science, history आदिमा चाहिँ एडमिसन खुलेको छ। तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है।